विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर र तिनका बारेमा आज छलफल गर्न गइरहेको छु। आजको शीर्षक रहेको छ शैक्षणिक योजना, शिक्षण विधि र शिक्षण सामग्री। यससँग सम्बन्धित रहेर आजका वस्तुगत प्रश्नहरू निर्माण गरिएका छन्। अब लागौँ वस्तुगत प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्ने। आजको पहिलो प्रश्न रहेको छ, निम्नमध्ये दीर्घकालीन पाठ योजना निर्माण गर्दा सबैभन्दा प्राथमिक रूपमा ध्यान दिनुपर्ने पक्ष कुन हो? यसका चारवटा अप्सन दिएका छन्। पहिलो अप्सन एमा रहेको छ शिक्षकको व्यक्तिगत रुचि। त्यसैगरी अप्सन बीमा दिएको छ विद्यार्थीको वार्षिक परीक्षा तालिका। अप्सन सीमा दिएको छ पाठ्यक्रमको उद्देश्य, समय विभाजन र मूल्याङ्कन योजना। त्यसैगरी अप्सन डीमा दिएको छ विद्यालय प्रशासनको निर्देशन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, पाठ्यक्रमको उद्देश्य, समय विभाजन र मूल्याङ्कन योजना। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, यदि पाठ योजनामा आधारित निर्धारित सिकाइ उपलब्धि र मूल्याङ्कन उपकरण बीच तालमेल छैन भने त्यसलाई कुन त्रुटिका रूपमा लिइन्छ? यसका चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये एमा रहेको छ सामग्रीमा नमिल्नु। त्यसैगरी अप्सन बीमा रहेको छ उद्देश्य र मूल्याङ्कन असन्तुलन हुनु। अप्सन सीमा रहेको छ समय व्यवस्थापन त्रुटि हुनु र अप्सन डीमा रहेको छ प्रस्तुतिकरणमा त्रुटि हुनु। चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, उद्देश्य र मूल्याङ्कनमा असन्तुलन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, एक शिक्षकले कक्षामा व्याख्यान विधि मात्र प्रयोग गर्नुहुन्छ। विद्यार्थीहरू नोट लेख्छन् तर छलफल गर्दैनन्। नतिजा विश्लेषण गर्दा अधिकांश विद्यार्थीले अवधारणात्मक प्रश्नमा कमजोर प्रदर्शन गरे। यस्तो अवस्थामा सबैभन्दा उपयुक्त सुधारात्मक रणनीति तल दिएका मध्ये कुन हुन सक्छ? एमा रहेको छ अझ लामो व्याख्यान दिने। त्यसैगरी अप्सन बीमा रहेको छ गृह कार्यको मात्रा बढाउने। अप्सन सीमा रहेको छ सहकार्यात्मक सिकाइ र समस्या समाधान विधि प्रयोग गर्ने र अप्सन डीमा रहेको छ मूल्याङ्कनको स्तर घटाउने। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सहकार्यात्मक सिकाइ र समस्या समाधान विधि प्रयोग गर्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा कन्स्ट्रक्टिभिस्ट एप्रोचको मुख्य आधार के हो? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ शिक्षक ज्ञानको मुख्य स्रोत हो। त्यसैगरी अप्सन बीमा रहेको छ विद्यार्थीले पूर्व ज्ञानका आधारमा ज्ञान निर्माण गर्छ। अप्सन सीमा रहेको छ पाठ्यपुस्तक नै अन्तिम सत्य हो र अप्सन डीमा रहेको छ अनुशासन कडाइका साथ लागू गर्नुपर्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीले पूर्व ज्ञानका आधारमा ज्ञान निर्माण गर्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, निम्नमध्ये कुन शिक्षण सामग्री उच्च तहको संज्ञानात्मक विकास प्रवर्धन गर्न बढी उपयुक्त हुन्छ? एमा रहेको छ चार्ट र तस्बिर हुन्छ। त्यसै गरी अप्सन बीमा रहेको छ वस्तुगत प्रश्नावली हुन्छ। अप्सन सीमा रहेको छ केस अध्ययन र परियोजना कार्य हुन्छ। अप्सन डीमा रहेको छ शब्दार्थ सूची हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, केस अध्ययन र परियोजना कार्य। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, कक्षा 9 मा एक शिक्षकले परियोजना कार्य दिएका छन् तर मूल्याङ्कन मापदण्ड स्पष्ट गरेका छैनन्। नतिजा सार्वजनिक गर्दा विवाद उत्पन्न भयो। यो समस्या कुन कारणले भएको? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ परियोजना विधि अनुपयुक्त भएको हो। त्यसै गरी अप्सन बीमा दिएको छ पारदर्शी मूल्याङ्कन मापदण्डको अभाव हो। अप्सन सीमा रहेको छ विद्यार्थीको कमजोरी हो र अप्सन डीमा रहेको छ समयको अभाव। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, पारदर्शी मूल्याङ्कन मापदण्डको अभाव। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 7 मा रहेको छ, ब्लुम्स ट्याक्सोनोमीका अनुसार विश्लेषण तहमा पर्ने क्रिया तल दिएका मध्ये कुन हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ सूचीकरण गर्नु, अप्सन बीमा दिएको छ तुलना र भिन्नता छुट्याउनु, अप्सन सीमा दिएको छ व्याख्या गर्नु र अप्सन डीमा दिएको छ सम्झनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ तुलना र भिन्नता छुट्याउनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 8 मा रहेको छ, यदि शिक्षण सामग्री विद्यार्थीको उमेर, स्तर र पृष्ठभूमिसँग मेल खाँदैन भने त्यसले के प्रभाव पार्छ? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ सिकाइ प्रेरणा बढ्छ, बीमा दिएको छ अर्थपूर्ण सिकाइ हुन्छ, अप्सन सीमा दिएको छ संज्ञानात्मक द्वन्द्व र निराशा उत्पन्न हुन्छ, अप्सन डीमा दिएको छ मूल्याङ्कन सहज हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, संज्ञानात्मक द्वन्द्व र निराशा उत्पन्न हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, एक विद्यालयमा आइसिटीमा आधारित शिक्षण सुरु गरियो। शिक्षकले पावर पोइन्ट प्रयोग गरे तर विद्यार्थी सहभागिता न्यून रह्यो। विश्लेषण गर्दा थाहा भयो कि प्रस्तुति केवल पाठ्यपुस्तकको सामग्री पढेर सुनाइएको थियो। कन्स्ट्रक्टिभिस्ट दृष्टिकोणबाट सुधार गर्न सबैभन्दा उपयुक्त विकल्प कुन हो? यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ स्लाइडमा अझ धेरै पाठ थप्ने। त्यसै गरी अप्सन बीमा दिएको छ एनिमेसन र चित्र समावेश गरी अन्तर्क्रियात्मक प्रश्न राख्ने। अप्सन सीमा दिएको छ केवल भिडियो देखाउने र अप्सन डीमा दिएको छ आइसिटी हटाएर पुरानो विधि अपनाउने। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, एनिमेसन र चित्र समावेश गरी अन्तर्क्रियात्मक प्रश्न राख्ने। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा दिएको छ, शिक्षण योजना तयार गर्दा ब्याकवार्ड डिजाइनको मूल अवधारणा के हो? यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ पहिला सामग्री छनौट गर्ने हो। त्यसैगरी अप्सन बीमा दिएको छ पहिला मूल्याङ्कन योजना बनाउने हो। अप्सन सीमा दिएको छ पहिला उद्देश्य निर्धारण गरी त्यसअनुसार गतिविधि र मूल्याङ्कन तय गर्ने हो। र अप्सन डीमा दिएको छ पहिला गृह कार्य दिने हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सनमध्ये सबभन्दा नजिकको अप्सन छान्नुपर्ने हुन्छ र नजिकको अप्सन रहेको छ सी, पहिला उद्देश्य निर्धारण गरी त्यसअनुसार गतिविधि र मूल्याङ्कन तय गर्ने हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 11 मा रहेको छ, शिक्षण विधि छनौट गर्दा सबैभन्दा वैज्ञानिक आधार के हुनुपर्छ? यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ शिक्षकको अनुभव हुनुपर्छ। त्यसैगरी अप्सन बीमा रहेको छ विद्यार्थीको सिकाइ आवश्यकता र उद्देश्य हुनुपर्छ। सीमा दिएको छ समय तालिका हुनुपर्छ र डीमा दिएको छ विद्यालयको नियम हुनुपर्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको सिकाइ आवश्यकता र उद्देश्य हुनुपर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, कक्षा 8 का विद्यार्थीहरूमा समालोचनात्मक सोच विकास गर्न शिक्षकले कुन विधिमा प्राथमिकता दिनुपर्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ रटान विधि भनेको कण्ठ गर्ने विधि। अप्सन बीमा दिएको छ प्रश्नोत्तर र वाद विवाद विधि। अप्सन सीमा दिएको छ नोट डिक्टेसन विधि र अप्सन डीमा पाठ पढेर सुनाउने। यी चारवटा मध्ये कुनमा प्राथमिकता दिनुपर्छ? यसको सही जवाब रहेको छ बी, प्रश्न उत्तर र वाद विवाद विधि। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, निम्नमध्ये कुन शिक्षण सामग्री बहुइन्द्रिय सिकाइ मल्टी सेन्सरी लर्निङलाई बढी प्रोत्साहन गर्छ? यसका चारवटा अप्सन दिएका छन्। एमा पाठ्यपुस्तकले, अप्सन बीमा अडियो भिजुअल सामग्रीले, अप्सन सीमा प्रश्न बैंकले र अप्सन डीमा परीक्षा तालिकाले। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, अडियो भिजुअल सामग्रीले। त्यसैलाई बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, यदि सिकाइ उद्देश्य विद्यार्थीले सामाजिक समस्याको समाधान प्रस्ताव गर्न सक्षम हुनेछन् भन्ने छ भने उपयुक्त मूल्याङ्कन उपकरण कुन हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ वस्तुगत प्रश्न हो, अप्सन बीमा दिएको छ मौखिक परीक्षा हो, अप्सन सीमा दिएको छ परियोजना प्रतिवेदन हो र अप्सन डीमा दिएको छ मिलान प्रकार प्रश्न हो, प्रश्नहरू मिलाउने हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, परियोजना प्रतिवेदन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, एक शिक्षकले पाठ योजना अनुसार शैक्षिक गतिविधि सञ्चालन गरे, तर समय व्यवस्थापन कमजोर हुँदा समापन र पुनरावृत्ति हुन सकेन। यसले मुख्य रूपमा कुन पक्षमा असर पार्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ प्रारम्भिक प्रेरणामा गर्छ, अप्सन बीमा रहेको छ सिकाइ सुदृढीकरण र प्रतिफलमा गर्छ, अप्सन सीमा रहेको छ पाठ्यपुस्तक उपलब्धतामा गर्छ, त्यसै गरी अप्सन डीमा रहेको छ अनुशासनमा गर्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सिकाइ सुदृढीकरण र प्रतिफलमा गर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 16 मा रहेको छ, स्पाइरल करिकुलमको आधारभूत विशेषता के हो?
एमा रहेको छ विषय एकपटक मात्र पढाइने हो, बीमा रहेको छ विषयवस्तु क्रमशः जटिल स्तरमा दोहोरिँदै जाने हो, अप्सन सीमा रहेको छ परीक्षा केन्द्रित पाठ्यक्रम हो र अप्सन डीमा रहेको छ शिक्षक स्वतन्त्र पाठ्यक्रम हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ विषयवस्तु क्रमशः जटिल स्तरमा दोहोरिँदै जाने हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? एमा दिएको छ अन्तिम ग्रेड निर्धारण गर्नु हो, अप्सन बीमा दिएको छ सिकाइ सुधारका लागि पृष्ठपोषण प्रदान गर्नु हो, अप्सन सीमा रहेको छ विद्यार्थी छनौट गर्नु हो र अप्सन डीमा रहेको छ प्रमाणपत्र वितरण गर्नु हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ सुधारका लागि पृष्ठपोषण प्रदान गर्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 18 मा रहेको छ, कक्षा 10 मा शिक्षकले समावेशी शिक्षण अपनाउन चाहन्छन्। कक्षामा दृष्टिविहीन, श्रवण कमजोर र प्रतिभाशाली विद्यार्थी छन्। सबैलाई समान सिकाइ अवसर दिन उपयुक्त रणनीति तल दिएका मध्ये कुन चाहिँ हुन्छ? एमा रहेको छ एउटै विधि सबैमा लागू गर्नु, बीमा रहेको छ विविध शिक्षण विधि अपनाउनु, सीमा रहेको छ केवल प्रतिभाशाली विद्यार्थीमा ध्यान दिनु र डीमा अतिरिक्त गृह कार्य दिनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ विविध शिक्षण विधि अपनाउनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, निम्नमध्ये कुन अवस्था टिचर सेन्टर शिक्षणको सूचक हो? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ समूह छलफल हो, अप्सन बीमा परियोजना कार्य हो, अप्सन सीमा व्याख्यान र एकतर्फी प्रस्तुति हो र अप्सन डीमा समस्या समाधान गतिविधि हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, व्याख्यान र एकतर्फी प्रस्तुति हो। त्यसैलाई सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, यदि शिक्षण सामग्री विधि र मूल्याङ्कन बीच स्पष्ट समन्वय छैन भने त्यसलाई शैक्षिक सिद्धान्तमा के भनिन्छ? एमा रहेको छ करिकुलम एलाइनमेन्ट भनिन्छ, बीमा रहेको छ इन्स्ट्रक्सनल अप्सन बीमा रहेको छ इन्स्ट्रक्सनल मिसअलाइनमेन्ट भनिन्छ। त्यसै गरी अप्सन सीमा रहेको छ पेडागोजिकल इन्टरजेनेरेसन भनिन्छ। त्यसै गरी डीमा रहेको छ कग्निटिभ रिइन्फोर्समेन्ट भनिन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, इन्स्ट्रक्सनल मिसअलाइनमेन्ट भनिन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षकले वार्षिक शैक्षणिक योजना निर्माण गर्दा ब्याकवर्ड डिजाइन सिद्धान्त अपनाएका छन् भने प्राथमिक जोड कुन पक्षमा दिनुपर्छ? एमा रहेको छ पाठ्यपुस्तकको अध्याय क्रममा, बीमा रहेको छ सिकाइ उपलब्धिमा, सीमा रहेको छ मूल्याङ्कनका साधनमा र डीमा रहेको छ सहायता सामग्रीको छनौटमा। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ उपलब्धिमा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, एक विद्यालयमा कक्षा 9 का विद्यार्थीहरूको गणितमा निरन्तर कमजोर नतिजा देखियो। शिक्षकले समस्या विश्लेषण गर्दा सिकाइ उद्देश्य स्पष्ट नभएको पत्ता लगाए।
यस अवस्थामा सबैभन्दा उपयुक्त सुधारात्मक योजना कुन हुनेछ? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ थप गृहकार्य दिने, त्यसै गरी अप्सन बीमा रहेको छ पुरानो पाठ पुनः दोहोर्याउने, अप्सन सीमा रहेको छ स्मार्ट उद्देश्य सहित एकाइ योजना पुनर्निर्माण गर्ने र अप्सन डीमा रहेको छ परीक्षा प्रणाली परिवर्तन गर्ने। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ सी, स्मार्ट उद्देश्य सहित एकाइ योजना पुनर्निर्माण गर्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 23 मा रहेको छ, शैक्षणिक योजनामा माइक्रो प्लानिङ मुख्यतः कुन तहसँग सम्बन्धित हुन्छ? एमा राष्ट्रिय शिक्षा नीतिसँग, त्यसै गरी अप्सन बीमा प्रदेशीय पाठ्यक्रमसँग, प्रदेश स्तरीय पाठ्यक्रमसँग, अप्सन सीमा विद्यालय स्तरीय कार्यान्वयन योजनासँग, अप्सन डीमा अन्तर्राष्ट्रिय शैक्षिक सहकार्यसँग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, विद्यालय स्तरीय कार्यान्वयन योजनासँग। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, यदि कुनै शिक्षकले ब्लुम्स ट्याक्सोनोमीको उच्च तहलाई प्राथमिकता दिन चाहन्छ भने तलका मध्ये कुन उद्देश्य उपयुक्त हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ परिभाषा दिन सक्ने, अप्सन बीमा दिएको छ सूची बनाउन सक्ने, अप्सन सीमा दिएको छ तुलना तथा विश्लेषण गर्न सक्ने र अप्सन डीमा दिएको छ तथ्य स्मरण गर्न सक्ने। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, तुलना तथा विश्लेषण गर्न सक्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, विद्यालयले नयाँ आइसिटी आधारित शिक्षण योजना लागू गर्यो तर विद्यार्थी उपलब्धिमा खास सुधार भएन। विश्लेषण गर्दा शिक्षक तालिमको अभाव देखियो। यसबाट शैक्षणिक योजनाको कुन पक्ष कमजोर देखिन्छ? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ स्रोत परिचालन, त्यसै गरी अप्सन बीमा रहेको छ मानव संसाधन विकास योजना, अप्सन सीमा रहेको छ भौतिक पूर्वाधार योजना र अप्सन डीमा रहेको छ मूल्याङ्कन प्रणाली। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, मानव संसाधन विकास योजना। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 26 मा रहेको छ, शैक्षणिक योजनाको फर्मेटिभ इभ्यालुएसनको मुख्य उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ अन्तिम नतिजा निर्धारण गर्नु, त्यसै गरी अप्सन बीमा दिएको छ विद्यार्थी छनौट गर्नु, अप्सन सीमा दिएको छ सिकाइ सुधारका लागि निरन्तर पृष्ठपोषण दिनु, अप्सन डीमा प्रमाणपत्र वितरण गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सिकाइ सुधारका लागि निरन्तर पृष्ठपोषण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ, विद्यालय सुधार योजना तयार गर्दा प्राथमिक चरण कुन हो? चारवटा अप्सन दिएका छन्। प्रश्न राम्ररी पढ्नुहोला। एमा दिएको छ बजेट विनियोजन हो, बीमा दिएको छ लक्ष्य निर्धारण हो, सीमा दिएको छ अवस्था विश्लेषण हो र डीमा दिएको छ कार्यक्रम कार्यान्वयन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, अवस्था विश्लेषण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, एक विद्यालयले वार्षिक योजना बनाउँदा विद्यार्थीको विविधता इन्क्लुसिभ एजुकेसनलाई समेट्न सकेन। फलस्वरूप अपाङ्गता भएका विद्यार्थीको सिकाइ उपलब्धि न्यून रह्यो। यसले योजनाको कुन सिद्धान्त उल्लङ्घन गरेको देखिन्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ समान अवसरको सिद्धान्त, अप्सन बीमा दक्षता सिद्धान्त, अप्सन सीमा केन्द्रीयकरण सिद्धान्त र अप्सन डीमा प्रतिस्पर्धात्मकता सिद्धान्त। चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला ल कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ ए, समान अवसरको सिद्धान्त।
त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, रोलिङ प्लानको विशेषता के हो? एमा रहेको छ निश्चित अवधि मात्र परिवर्तन नहुने योजना हो। अप्सन बीमा रहेको छ प्रत्येक वर्ष परिमार्जन गरिने दीर्घकालीन योजना हो। सीमा रहेको छ केवल आपतकालीन योजना हो र डीमा रहेको छ स्थायी योजना हो। यी चारवटा अप्सन मध्ये क्वेसन अनुसार सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, प्रत्येक वर्ष परिमार्जन गरिने दीर्घकालीन योजना। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षण योजनामा एलाइनमेन्ट भन्नाले के जनाउँछ? यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ पाठ्यपुस्तक र शिक्षक गाइडको मिलान, अप्सन बीमा रहेको छ उद्देश्य, शिक्षण क्रियाकलाप र मूल्याङ्कनको सामञ्जस्य, अप्सन सीमा दिएको छ समय तालिकाको मिलान र अप्सन डीमा दिएको छ बजेट र खर्चको सन्तुलन। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, उद्देश्य, शिक्षण क्रियाकलाप र मूल्याङ्कनको सामञ्जस्य। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 31 मा रहेको छ, एक शिक्षकले पाठ योजना बनाउँदा उच्च स्तरीय प्रश्न सोध्ने अभ्यास गरे, तर मूल्याङ्कनमा केवल वस्तुगत प्रश्न मात्र समावेश गरे। यस अवस्थामा के असन्तुलन देखिन्छ? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ सामग्री चयनमा त्रुटि हो। त्यसै गरी अप्सन बीमा रहेको छ समय व्यवस्थापनमा त्रुटि हो। अप्सन सीमा रहेको छ मूल्याङ्कन र उद्देश्य बीच असामञ्जस्य हो। अप्सन डीमा रहेको छ स्रोतको अभाव हो। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, मूल्याङ्कन र उद्देश्य बीच असामञ्जस्य हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 32 मा रहेको छ, शैक्षणिक योजनामा पार्टिसिपेटरी प्लानिङको मुख्य लाभ के हो? एमा रहेको छ निर्णय छिटो हुने, अप्सन बीमा रहेको छ शिक्षकको नियन्त्रण बढ्ने, अप्सन सीमा रहेको छ सरकारवालाको स्वामित्व र उत्तरदायित्व बढ्ने र अप्सन डीमा रहेको छ बजेट घट्ने। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सरकारवालाको स्वामित्व र उत्तरदायित्व बढ्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 33 मा रहेको छ, विद्यालय तहको वार्षिक कार्ययोजना मुख्यतः कुन आधारमा निर्माण गर्नुपर्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ शिक्षकको व्यक्तिगत चाहनामा, अप्सन बीमा राष्ट्रिय पाठ्यक्रम रूपरेखामा, अप्सन सीमा अभिभावकको सुझावमा र अप्सन डीमा निजी प्रकाशनको सल्लाहमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, राष्ट्रिय पाठ्यक्रम रूपरेखामा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 34 मा रहेको छ, विद्यालयले 5 वर्ष योजना बनायो तर वार्षिक कार्ययोजना नबनाई सिधा कार्यान्वयन सुरु गर्यो। 2 वर्षपछि लक्ष्य प्राप्त भएन। मुख्य कमजोरी के थियो? यसका चारवटा अप्सन रहेका छन्। एमा रहेको छ दीर्घकालीन सोच, बीमा रहेको छ वार्षिक विभाजन र कार्ययोजना अभाव, सीमा रहेको छ बजेट धेरै हुनु र डीमा रहेको छ विद्यार्थी सङ्ख्या कम हुनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, वार्षिक विभाजन र कार्ययोजना अभाव। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, शिक्षण योजनामा रिमेडियल प्लान आवश्यक हुन्छ जब एमा अप्सन दिएको छ सबै विद्यार्थी उत्तीर्ण भए, अप्सन बीमा दिएको छ विद्यार्थीको सिकाइ उपलब्धि न्यून देखियो, अप्सन सीमा रहेको छ शिक्षक अनुपस्थित भए र अप्सन डीमा रहेको छ परीक्षा स्थगित भयो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला।
नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको सिकाइ उपलब्धि न्यून देखियो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 36 मा रहेको छ, जेरो बेस्ड प्लानिङको मुख्य विशेषता के हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। अप्सन रहेका छन् एमा अघिल्लो वर्षको योजना यथावत राख्ने हो, अप्सन बीमा रहेको छ प्रत्येक वर्ष नयाँ अवधारणाबाट आधारबाट योजना सुरु गर्ने हो, सीमा रहेको छ दीर्घकालीन योजना मात्र बनाउने हो र डीमा रहेको छ स्थिर बजेट राख्ने हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, प्रत्येक वर्ष नयाँ आधारबाट योजना सुरु गर्ने हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, एक शिक्षकले पाठ योजना बनाउँदा स्थानीय सन्दर्भलाई समेटे, यसले कुन सिद्धान्तलाई बलियो बनाउँछ? चारवटा अप्सन दिएका छन्। एमा केन्द्रीयकरणलाई, बीमा सान्दर्भिकतालाई, सीमा कठोरता र डीमा स्थिरता। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सान्दर्भिकतालाई। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, शैक्षणिक योजनामा मोनिटरिङ र इभ्यालुएसन बीचको मुख्य भिन्नता के हो? एमा दुवै एउटै हुन् अप्सन एमा। अप्सन बीमा मोनिटरिङ निरन्तर प्रक्रिया हो, इभ्यालुएसन निश्चित समयपछि हुन्छ। त्यसै गरी अप्सन सीमा इभ्यालुएसन निरन्तर हो, मोनिटरिङ अन्तिममा हुन्छ। डीमा मोनिटरिङ केवल परीक्षा हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, मोनिटरिङ निरन्तर प्रक्रिया हो, इभ्यालुएसन निश्चित समयपछि। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, विद्यालयमा विद्यार्थी विद्यालय छोड्ने दर बढ्दो छ। योजनाकारले सामाजिक आर्थिक अवस्था, अभिभावक सचेतना र विद्यालय दूरीको अध्ययन गरी हस्तक्षेप योजना बनायो। यस प्रकारको योजना कुन आधारमा आधारित छ? चारवटा अप्सन दिएका छन्। एमा अनुमानमा आधारित योजना छ, अप्सन बीमा प्रमाणमा आधारित योजना छ, अप्सन सीमा परम्परागत योजना हो र अप्सन डीमा आकस्मिक योजना हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, प्रमाणमा आधारित योजना हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40 मा रहेको छ, शैक्षिक योजना सफल हुनका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। एमा रहेको छ कडा नियन्त्रण हो, बीमा रहेको छ पर्याप्त कागजी प्रक्रिया हो। त्यसै गरी अप्सन सीमा दिएको छ स्पष्ट उद्देश्य हो र अप्सन डीमा दिएको छ स्रोत व्यवस्थापन र प्रभावकारी कार्यान्वयन हो। सीमा अप्सन डीमा बाह्य निरीक्षण हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, स्पष्ट उद्देश्य, स्रोत व्यवस्थापन र प्रभावकारी कार्यान्वयन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।